अब अलिकति मोटरसाइकलको हराउने र चोरी भएका निवेदनहरू दिनमा 5-6 वटासम्म पनि आउने गरेको छ। यसमा चाहिँ हामीले अब यो काठमाडौँ, ललितपुर, भक्तपुरकै तिनटैको कुरा गर्दैछौँ, तीन जिल्लाहरूबाट। र यो फेला पार्ने काम पनि निकै नै चुनौतीपूर्ण हुँदो रहेछ। कतिपय अवस्थामा चोरसहितै हामीले समातेर कारवाहीको लागि पनि बुझाएका छौँ। यही पुस महिना मात्रै 5जना चोरसहित के अरे फरक फरक ठाउँबाट मोटरसाइकल चोरी गरेर लाँदै गरेको अवस्थामा 5जना चोरसहित समातेर बुझाएका छौँ। यो पुस महिनामा हामीले 60वटा चोरी के अरे हराएका बाइकहरू फेला पार्यौँ, जसमध्ये 116वटा निवेदन आएको रहेछ हामी कहाँ हो। अनि अगाडिका पनि कतिपय अवस्थामा 4 महिना 5 महिना अगाडिका, 3 वर्ष 1 वर्ष अगाडिका, कतिपय सोरुमबाट निकाल्ने बित्तिकै चोरी भएका पनि अहिले त्यहाँ देखिहाल्नुभयो हजुरहरूले होइन, यस्ता फेला परेका छन्। र यो चाहिँ सबभन्दा बढी कस्तो ठाउँबाट चोरी हुँदो रहेछ भने कि चाहिँ घर बाहिर के अरे त्यो घर के अरे कम्पाउन्ड नभएको ठाउँबाट, अर्को चाहिँ ठुल्ठुला गेमहरू अथवा कार्यक्रमहरू भयो भने त्यो ठाउँमा गएको पार्किङ, अव्यवस्थित पार्किङ, असुरक्षित ठाउँमा जहाँ पार्किङ गरेर गइन्छ हो त्यो ठाउँबाट पनि चोरी भएको बढी छ कि। त्यसै हामी चाहिँ के भन्छौँ भने सकभर बाइक पार्किङ गर्दाखेरि व्यवस्थित पार्किङ कहाँ छ, प्रहरीको निगरानी कहाँ छ, त्यस्तो ठाउँमा पार्किङ गर्न आग्रह गर्न चाहन्छौँ एउटा। अर्को अब 4-5 लाखको बाइक किन्दाखेरि 3-4 हजारको GPS पनि त्यो बाइकमा हालिदियो भने त्यसले ट्र्याकिङ गर्न सजिलो हुन्छ। अर्को चाहिँ अब लक, खालि त्यो चाबी लकलाई मात्रै होइन कि ह्यान्डल लक, अरू लकहरू हुन्छ नि, त्यो लकिङ सिस्टमलाई चाहिँ अलिकति राम्रो 4-5 हजारको लक हालिदियो भने त त्यो चोरले त्यो लक फुटाउनेतिर ध्यानै दिन सक्दैन क्या। त्यसैले आफ्नो लकिङ सिस्टमलाई चाहिँ अलिकति बलियो बनाउन पनि हामी।